देशभर मनसुनी वायुको प्रभाव कमजोर बन्दै गएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार साउन लागेसँगै देशैभर मनसुनको अवस्था कमजोर बन्दै गएको हो। असारसम्म देशका केही ठाउँमा हल्का पानी परेको भए पनि साउन यता भने पानी पर्न सकेको छैन। मौसम पूर्वानुमान महाशाखाले अस्ति आइतबार देशैभरि ठूलै पानी पर्ने बताएको थियो, तर मौसम पूर्वानुमान महाशाखाले भनेअनुसार देशभर पानी पर्न सकेन। केही ठाउँमा छिटपुट पानी परे पनि अधिकांश ठाउँमा पानी पर्न नसकेको हो। महाशाखाका अनुसार शुक्रबार दिउँसो देशभर साधारणतया बदलिरहने बताएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका प्रदेशका पहाडी भूभागका केही ठाउँमा हल्का वर्षाको सम्भावना रहे पनि अन्यत्र भने वर्षाको सम्भावना नरहेको बताएको छ। यता पानी पर्ने सम्भावना केही कमजोर भएको बताएको छ। यता राति भने कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहने महाशाखाले बताएको छ। कोशी प्रदेशको केही तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराई र मधेसका प्रदेशका केही स्थानमा हावाहुरी चल्ने सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। हिजो जस्तै आज पनि काठमाडौँ उपत्यकासहित धेरै ठाउँमा बिहानैदेखि घाम चर्केको छ। कर्णाली प्रदेशको सुर्खेत लगायतका ठाउँमा बिहानैदेखि घाम चर्केको छ। दिउँसो भने केही ठाउँमा पानी पर्ने सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार देशभर केही ठाउँमा दिउँसो मेघगर्जनसहित चट्याङदेखि हल्का वर्षाको सम्भावना रहेको बताएको छ। राति कोशी प्रदेशको तराई र मध्य प्रदेशका केही ठाउँमा हावाहुरीसहित वर्षाको सम्भावना रहेको बताएको छ। गए राति पूर्वका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त मौसम पूर्वानुमान महाशाखाले मौसमी विवरण जानकारी दिइरहेको बेला पछिल्लो समय मनसुनी वायु कमजोर बन्दै गएको महाशाखाले बताउने गरेको छ। भारतको बङ्गालको खाडीबाट नेपालतर्फ प्रवेश गर्ने मनसुन नै कमजोर भएका कारण यस वर्ष पर्याप्त रूपमा पानी परिन सकेको छैन, जसका कारण मधेश प्रदेशमा सुक्खाग्रस्त क्षेत्र घोषणा समेत गरिएको छ। मधेश प्रदेशमा यति बेला सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको बताएको छ। केन्द्र सरकारले समेत मधेसलाई 3 महिनाको लागि सुक्खाग्रस्त क्षेत्र घोषणा समेत गरेको छ। उसो त प्रधानमन्त्री केपी शर्मा ओली आज मधेश प्रदेशमा त्यस क्षेत्रको अवलोकन गर्न जान लाग्नु भएको बताइएको छ। सुक्खाग्रस्त क्षेत्र मधेसको अवस्था बुझ्न प्रधानमन्त्री सहितको टोली त्यसतर्फ जान लागेको बताइएको छ। बारा र महोत्तरीमा जान लाग्नु भएको बताइएको छ। दिनरात नै लगातार कामको चापका कारण थकित भएको भन्दै प्रधानमन्त्री ओलीले तराई मधेसमा लागेको सुक्खाले साउनको पहिलो सातासम्म पनि धान रोपाई हुन नसकेपछि त्यस क्षेत्रको अनुगमन गर्न जान लागेको बताएको छ। त्यहाँको वस्तुस्थिति हेरौँ र स्थानीय किसानहरूको कुरा पनि सुन्न जान लागेको बताएको छ। आज बारा र महोत्तरीका दिदीबहिनी दाजुभाइसँग भेट हुन्छ, प्रधानमन्त्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्। देशव्यापी मनसुनी वायुको प्रभाव कमजोर हुँदा पर्याप्त वर्षा भएको छैन। मधेसमा छन् वर्षा नै हुन सकेको छैन। पानी नपरेकाले मधेसमा 40% पनि रोपाई भएको छैन। रोपाई नहुँदा धानको उत्पादन घट्ने विज्ञहरूले बताएका छन्। सरकारले मधेसलाई विपद सङ्कट क्षेत्र घोषणा गरेको छ, तर पनि पानी पर्न नसक्दा सरकारले कुन खालको कार्यक्रम ल्याउने भनेर ठोस कार्यक्रमको योजना तयार नपारेको त्यहाँका नागरिकहरूले बताउने गरेका छन्। यस वर्ष उत्पादनमा समेत कमी आउने विश्लेषण हुन थालेको छ। अन्न भण्डारको रूपमा रहेको मधेश प्रदेशमा पर्याप्त वर्षा नहुँदा यस वर्ष धान रोपाइ नै हुन सकेको छैन। केही ठाउँमा धान रोपाई हुने क्षेत्रमा समेत ब्याड नै सुकेपछि किसानहरूले हैरानी खेप्न बाध्य भएको बताएका छन्। उसो त नेपालको अन्न भण्डारको रूपमा चिनिने मधेश प्रदेश लगायतका क्षेत्रमा यस वर्ष मनसुन प्रतिकूल हुँदा धान रोपाईमा गम्भीर प्रभावित भएको छ। मधेश प्रदेश सरकारले सिफारिसमा सङ्घ सरकारले पनि 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सरकारवालाले धान उत्पादनमा हाँस आउने सक्ने भन्दै चिन्ता जनाएका छन्। मधेश प्रदेश अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले हालसम्म जम्मा जम्मी 40% मात्रै रोपाई भएको बताएको छ। मधेश प्रदेशमा करिब अघिल्लो वर्ष यही समयमा 80% भन्दा बढी रोपाई भइसकेको हुन्थ्यो। प्रदेशमा 3,72,645 हेक्टरमा रोपाई हुने गर्छ। विभागका अनुसार साउन 4 गतेसम्म देशभर 72% मात्रै रोपाई भएको छ। मधेश प्रदेशमा सबैभन्दा कम रोपाई हुँदा त्यही उत्पादन धेरै हुने भएकाले यस वर्ष धान उत्पादन समेत घट्ने बताइएको छ। आकाशे पानीकै भरमा मधेश प्रदेशमा कम रोपाई भएको हो, तर अहिले पनि कतिपय नहरमा पानी नआउँदा अन्न भण्डारको मुख्य क्षेत्र रहेको मधेसमा सिँचाइ सुविधामा सरकारले प्राथमिकता नराखेको बताइएको छ। मनसुनी वायु कमजोर हुँदा वर्षा कम भएको मधेश प्रदेशमा विभिन्न खालका समस्या समेत झेल्नु परेको छ। उसो त खानेपानीको समेत हाहाकार झेल्नु परेको बताइएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले मनसुन वायु कमजोर हुँदा मधेश प्रदेश लगायत मुलुकका विभिन्न स्थानमा वर्षा कम भएको बताउनु भएको छ। मधेस क्षेत्रमा पानी नै नपरेको त होइन, कतै भारीदेखि अति भारीसम्म भएको छ, कतै वर्षा नै भएको छैन अनि अति भारी नै भए पनि धेरै बेर वर्षा भएको छैन उहाँले भन्नुभएको छ। आगामी 3 दिन मौसम पूर्वानुमान गर्दा कोशीका पहाडी र तराई मधेसका प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ, तर थोरै समय पानी पर्दा कृषिमा राहत भने नपुग्न सक्छ। अर्को साता भने राम्रो वर्षा हुने अनुमान छ, तर कहिलेकाहीँ मौसम प्रणाली परिवर्तन भइदिएर फरक पर्न सक्छ। उसो त केन्द्र र प्रदेश सरकारबाट अनुगमन गर्न समेत विज्ञहरूको टोली त्यहाँ पुगेको बताइएको छ।